यता तिब्बतको ताक्लाकोटबाट भागेर हिल्सा हुँदै हुम्लाको मोचु आइपुगेका एक युवकमा कोरोना भाइरसको संक्रमण भएको आशंका गरिएको छ। रोजगारीका लागि उत्तरी नाकापार गएका सिमकोट गाउँपालिका–३ लिमटाङका 27 वर्षीय बिरामी युवकमा भाइरसको संक्रमण भएको आशंका गरिएको हो। ती युवक ताक्लाकोटबाट हिल्सा हुँदै 5000 मिटर अग्लो नारालेकको हिउँ छिचोलेर घर फर्कने तयारीमा थिए। उनलाई नाम्खा गाउँपालिका–५ स्थित यारी क्षेत्रमा प्रहरीले बिरामी अवस्थामा फेला पारेको थियो। प्रहरीका अनुसार बाक्लो हिमपात छिचोल्दै आएकाले उनको शरीर र अनुहार निलो भएको छ। ताक्लाकोटबाट भागेर आएका उनलाई खोज्न चिनिया प्रहरी हिल्सासम्म आएको थियो। कोभिड–१९ को आशंकामा नाम्खा गाउँपालिका–५ मोचुका बासिन्दाले उनलाई स्थानीय स्वास्थ्य चौकीमा उपचार गर्न रोक लगाएका छन्। स्थानीयको अवरोधपछि उनको प्रहरी चौकी नजिकै उपचार भइरहेको छ। उपकरण अभावमा ती युवाको कोभिड–१९ भए नभएको यकिन हुन सक्ने अवस्था छैन।